दर्शकहरू नमस्कार। विशेष गरेर देश नेपालकै माटोमा सम्भावना खोज्ने व्यक्तित्वहरूको हामी खोजी कार्य गर्दछौँ र आफ्नो देश नेपाल आमाको काखमा जसले रोजीरोटीको वातावरण सृजना गरेका छन् त्यस्ता कर्मयोगीहरू हामी खोजी गर्दछौँ। आज मेरो समीपमा हुनुहुन्छ Smart Deep International Private Limited, त्यस्तै गरी Deep Paper Bag Industries Private लिमिटेडका उहाँ चेयरम्यान हुनुहुन्छ प्रेम सुनवार। स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो यहाँले आफ्नै देश नेपालमा पेपर ब्याग, विशेष गरेर सरकारले जुन किसिमको प्लास्टिक हटाउनुपर्छ र वातावरण मैत्री ब्याग्सहरू चाहिँ उत्पादन गर्नुपर्छ भनेर जुन किसिमको सरकारले नियम लागू गर्यो, त्यस पश्चात तपाईँहरूले पेपर ब्याग्स उत्पादन सुरुवात गर्नुभयो होइन?
हजुर हजुर हजुर।
अहिलेसम्म पेपर ब्यागहरूको स्थिति के छ? मार्केटमा मानिसहरूले कति खोजिरहेका छन् अथवा प्लास्टिक्सले नै स्थान लिइरहेको के छ अवस्था?
अहिले अवस्थामा सरकारले नीति ल्यायो प्लास्टिक विस्थापन गर्ने, प्लास्टिक नचलाउने र प्लास्टिकले मान्छेको स्वास्थ्यमा हानि गर्ने भनेर त्यसलाई विस्थापन गर्ने नीति ल्याइसकेपछि अनि योभन्दा आजभन्दा एक वर्ष अगाडिसम्म त सरकारबाट पनि इम्प्लिमेन्टेसन, कानुन इम्प्लिमेन्टेसन राम्रो थियो। त्यहाँ सबै दोकानहरूमा पनि चेक जाँचहरू हुन्थ्यो होइन। त्यसपछि भूकम्प गयो, भूकम्प नाकाबन्दीले गर्दाखेरि अलिकति सरकारको ढिलाइ छ अहिले। त्यो कारणले गर्दाखेरि छेसा छेसा चल्छ होइन काठमाडौँमा, अनि काठमाडौँ बाहिर त राम्रो चलि नै रहेको छ। त्यो किन त्यस्तो भइदियो भने सरकारले प्लास्टिक ब्यान गर्यो र त्यसको अल्टरनेटिभ रूपमा त चाहियो नि। अल्टरनेटिभ ब्याग नभएको कारणले गर्दाखेरि त्यो सक्सेसफुल्ली इम्प्लिमेन्टेसन हुन सकेको छैन त्यो कानुन। अनि सरकारबाट पनि त्यसको अल्टरनेटिभ रूपमा ब्यागको लागि केही पहल भएन होइन। त्यो देख्दाखेरि अनि हामीले पनि त्यहाँ समस्या छ त्यहाँनिर, जहाँ एउटा पसलेले सामान बेच्दाखेरि कस्टमरलाई एउटा ब्याग दिनु पऱ्यो, बिना ब्याग त कसैको बिजनेस हुँदैन, एउटा हातबाट अर्को हातमा सामान जाँदैन होइन। त्यसको लागि ब्याग हुनु पऱ्यो। त्यहाँनिर एउटा ब्याग नभएको अवस्था जुन समस्या थियो त्यहाँनिर नै एउटा अपर्च्युनिटी पनि थियो, एउटा जहाँ समस्या थियो त्यहाँनिर अपर्च्युनिटी पनि थियो। त्यसैलाई हेरेर हामीले अब त्यसको अल्टरनेटिभ दिँदाखेरि हाम्रो तर्फबाट पनि राष्ट्रलाई जुन सरकारले अल्टरनेटिभ दिन नसकिरहेको अवस्थामा हाम्रो तर्फबाट केही सानो सहयोग हाम्रो इफोर्ट पुग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि अनि यहीँ नेपालमा केही रोजगारी सिर्जना हुन्छ। त्यो गरेर हामीले वातावरणमैत्री झोला उत्पादन गर्ने ठान्यौँ र अहिले हाम्रो प्लान्ट पनि नेपालमै छ, बागडोलमा हामीले प्लान्ट पनि राखिसकेका छौँ, जुन मार्केटमा अहिलेसम्मकै धेरै सस्तो प्राइसमा सबैको लागि अफोर्डेबल, एउटा बाटोको व्यापारीदेखि लिएर मलको व्यापारीसम्मको पहुँच पुग्ने गरी हामीले एउटा पेपर ब्याग, वातावरण मैत्री ब्याग, पेपरका ठुङ्गाहरू अनि बायोडिग्रेडेबल पोलिमर ब्याग भन्छौँ त्यसलाई, जुन अन्तर्राष्ट्रिय स्तरको हुन्छ त्यो ब्याग, जुन एउटा हाम्रो नासमा पनि हामीले टेस्ट गराइसकेका छौँ, इन्डियन गभर्मेन्टबाट पनि टेस्ट सर्टिफाइड भइसकेको छ र त्यो ASTM standard भन्छ, युरोपियन स्ट्यान्डर्ड त्यो इस्यु गर्छ युरोपियन युनियनले, त्यो स्ट्यान्डर्डमा हामीले प्रडक्ट गरेको त्यो पनि आइसकेको छ।
चुनौती चाहिँ कहाँनिर चाहिँ छ? खास चाहिँ मानिसको मानसिकता नै बदल्न नसकेको अवस्था हो या सरकारले तपाईँहरूलाई खास यसमा हरेक कुराहरूबाट तपाईँहरूलाई प्रिजर्भ गर्न नसकेको अवस्था हो, कस्तो छ?
चुनौती भन्दा यसमा हामीले सरकारको तर्फबाट त हामी कुनै सहयोगको अपेक्षा छैन। हामी सरकारको तर्फबाट के अपेक्षा गर्छौँ भने प्लास्टिक जसरी ब्यान गर्ने एउटा नीति, एउटा कानुन बन्यो, त्यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन गरिदिनु र बजारमा अल्टरनेटिभ रूपमा हामी छँदैछौँ, हाम्रो प्राइभेट स्तरबाट पनि हामी दिन्छौँ होइन। अनि यसको चुनौती भनेको यो कस्टली भन्ने मान्छेको मन जनमानसमा एउटा चलिआएको छ कि यसको कस्ट मूल्य बढी पर्छ भन्ने, त्यस्तो होइन। हामीले तपाईँको 6 रुपियाँ एउटा ब्यागको 6 रुपियाँ, जुन 6 रुपियाँदेखि लिएर हामीले 50 रुपियाँसम्मको त्यो स्ट्यान्डर्ड क्वालिटी हेरेर गराएका छौँ। र जुन प्लास्टिक नै चल्थ्यो नि पहिला, प्लास्टिकलाई पनि 300-350 रुपियाँ केजीमा मार्केटमा बेचिरहन्थ्यौँ, त्यही पैसाकै हाराहारीमा हामीले बायोडिग्रेडेबल पैसा ल्याएका छौँ, बायोडिग्रेडेबल एउटा प्लास्टिक झोला ल्याएका छौँ होइन। त्यो प्लास्टिक हो तर त्यसमा प्लास्टिक मात्रामा थोरै हुन्छ र त्यो एउटा नेचुरल मकैको पिठोबाट बनेको हुन्छ त्यो होइन, मकैको पिठो, त्यसमा सेलुलर फेब्रिक, जसले गर्दाखेरि थोरैभन्दा थोरै मात्रै त्यो पेट्रोलियम प्रडक्टबाट बनेको छ कि थोरै तपाईँको 5 देखि 10% पेट्रोलियम प्रडक्ट युज छ, त्योभन्दा बढी 90%भन्दा बढी हाम्रो वनस्पतिबाटै बनेको हो त्यो। त्यसले मान्छेको स्वास्थ्यलाई हानि गर्दैन। तपाईँ हजुर सहजै तपाईँले हजुर हजुर सर्छ।
त्यो माटोमा सहजै 2 महिनापछि सर्छ होइन?
तपाईँ कस्तो भने त्यो झोला र नर्मल प्लास्टिक झोलालाई एकैचोटि माटो मुनि राखिदिनुहोस्, तपाईँले 2 महिनापछि हेर्दाखेरि त्यो झोलाको अब केही अवशेषहरू भेट्न सक्नुहुन्छ र नर्मल प्लास्टिकको जस्ताको त्यस्तै 80-90 वर्षसम्म पनि त्यो केही हुँदैन, त्यस्तो झोला।
अब तपाईँ एउटा जवान व्यक्ति, लगभग 3 दर्जनलाई तपाईँले रोजीरोटीको वातावरण यहाँ नै सुरुवात गरिरहनु भएको छ।
हजुर
यसरी एउटा जवान युवा विदेशतिर पलायन भइरहेको अवस्थामा तपाईँले चाहिँ देश नेपालमा नै सम्भावना खोज्नुपर्छ, म यहाँ नै रोजीरोटीको वातावरण सृजना गर्नुपर्छ भन्ने आशा चाहिँ किन देख्नुभयो?
हजुर
साँच्चै भन्ने हो भने धेरै युवा 80-90% युवाहरू देश छोड्दैछन्।
हजुर।
तपाईँको चाहिँ के देखिरहनु भएको छ देश नेपालमा चाहिँ?
मैले पनि तपाईँको विदेशमा अवसर नपाएको होइन। तपाईँले विदेशमा मलाई मल्टिनेसनल कम्पनीबाट तपाईँको राम्रो प्याकेजमा मन्थली 4 लाख रुपियाँ प्याकेजमा अफर आएको थियो। त्यो मैले टुक्राएर त्यसलाई मैले रिजेक्ट गरेर नेपालमै केही गर्नुपर्छ, हामी जस्ता एउटा केही गर्न सक्ने एउटा सोच एउटा प्लान भएकोले मैले नेपालमा अहिले विदेशमा अहिले 40,000 युवा त विदेशमा छन् होइन। मैले 100 जनालाई 200 जनालाई मैले एउटा रोजगारी दिएँ भने 100 जनालाई मिनिमम पनि 100 जनालाई म जस्ताले दिन सकेँ भने र तपाईँको 500 4 म जस्ता 200-300 जनाले मात्र गरिदियो भने सबै विदेशका युवाहरू नेपालमा आउनु आएर गर्न सक्छन् होइन।
जसले यहाँ उद्योग सञ्चालन गर्छ, जसले व्यवसाय गर्छ, उसले डाइरेक्टली ट्याक्स मार्फत सरकारलाई धेरै ठुलो सहयोग पुर्याइरहेको हुन्छ।
हजुर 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 हजुर
त नेपालको सवालमा तपाईँलाई स्याबास, राम्रो काम गर्यौ, तिमी जवान, विदेशमा आफ्नो पसिना बगाएनौ, स्याबास है भनेर गभर्मेन्टले चाहिँ यस्ता व्यवसायहरूलाई, उद्योगीहरूलाई स्याबासीको कुरा गर्छन् या गर्दैनन्?
हजुर हजुर हजुर। होइन, अहिलेसम्म त त्यस्तो आएको छैन।
इम्पोर्ट गर्दाखेरि होइन, ल्याउँदाखेरि त्यसमा भ्याट फ्री अथवा ट्याक्समा कम गरिदिने ती कुराहरू कतिको तपाईँहरूको भइरहेछ या भएको छैन?
हो हो, ट्याक्स त्यस्तो छैन। अब सरकारले पोलिसी ल्याइसकेपछि यदि सरकारले चाहने भने हामीलाई केही होइन, केही समयको लागि मात्रै भ्याट र ट्याक्समा केही हामीलाई राहत दिने हो भने हामी नेपालैभरि प्लास्टिक युज नगरेर हाम्रो बायोडिग्रेडेबल ब्याग, हाम्रो पेपरका ब्यागहरू हामी नेपालैभरि छर्न सक्छौँ। हरेक कन्ज्युमरको, हरेक कस्टमरको हात हातमा पुऱ्याउन सक्छौँ। यदि केही म भन्दिनँ कि पुरै समय हामीलाई ट्याक्स भ्याट छुट दिउन्, म पनि भन्दिनँ। त्यो केही समय जुन एउटा कस्टमरको पहुँचसम्म पुगाउनको लागि होइन, अहिले त हामी कस्टमा थोरै बढी भएको कारणले गर्दाखेरि कस्टमरलाई गाह्रो हो होइन, र कस्टमरलाई इजी जुन प्लास्टिककै सरह पुगाउनको लागि त्यति मात्रै सरकारले सहयोग गरिदिने हो भने अनि पछि त हामी यहीँ नेपालमै मेटेरियल पनि उपलब्ध गराउँछौँ। अहिले स्टार्टिङ समय मात्रै हामी इम्पोर्ट गरेका छौँ। त्यो सरकारले त्यति सहयोग गरिदिने भने त हामी प्लास्टिक कम्प्लिटली हामीलाई सरकारले नियम पनि बनाउनु पर्दैन, किनभने नेपालीहरू एजुकेटेड पनि छन् होइन, सबैलाई थाहा छ यसले प्लास्टिक युज गर्नु हुँदैन भनेर, तर उहाँहरू बाध्यकारी हुनुहुन्छ। त्योभन्दा 1 रुपियाँको प्लास्टिकको ठाउँमा तपाईँले 5 रुपियाँको त ब्याग युज गर्न उहाँहरूलाई पनि गाह्रो होइन। त्यही भएर अल्टरनेटिभ नभएको कारणले गर्दाखेरि त्यो कानुन पनि इम्प्लिमेन्टेसन नभएको, त्यति मात्रै फेसिलिटी दिने हो भने हामी त बजारैभरि गर्न सक्छौँ। र अझै पनि हामीले आफ्नो मार्जिन कम गरेर हामीले एउटा सेवाको भावनादेखि लिएर हामी एउटा रोजगारी सिर्जना गरेर कमभन्दा कम मूल्यमा त्यही नै प्राइसमा होइन, प्लास्टिककै भाउमा हामीले हाम्रो झोला पनि ल्याइसकेका छौँ। हजुर
जस्तो इलाम 5 वर्षदेखि पुराका पुरा प्लास्टिक निषेधित एउटा जिल्ला पर्दछ।
हो हजुर हजुर हजुर
त्यस्तै गरी इटहरी, धरान भनौँ, दमक भनौँ, त्यहाँका जनतादेखि लिएर र स्थानीय लेभलदेखि नै उहाँहरू सचेत छन् होइन।
हजुर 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 साँच्चै नै हजुर हजुर।
राजधानीको मामिलामा चाहिँ के मानिसहरू सचेत नभएको हो अथवा कहाँनिर चाहिँ इरोड भइरहेछ?
यहाँनिर जति पनि प्लास्टिक इन्डस्ट्री छन् काठमाडौँमै बेस छन् होइन, उहाँहरूको पनि एउटा इन्डस्ट्री छ, उहाँहरूको रोजीरोटीको सवाल छ, उहाँहरूले पनि उत्पादन लुकीछिपी गर्नुहुन्छ, बजारमा दिनुहुन्छ होइन, त्यो पनि छ एउटा। अनि काठमाडौँमा शिक्षित पनि यहीँ हुनुहुन्छ, शिक्षित भइकन पनि अब अल्टरनेटिभ पनि चाहियो, शिक्षित भइकन मात्रै मान्छेले हातमा लिएर हिँड्ने कुरो हुँदैन र एउटा कानुन प्रभावकारी रूपमा इफेक्टिभ रूपमा इम्प्लिमेन्टेसन पनि नभएको। तपाईँले आफै फिल गर्नुहोस्, स्टार्टिङमा जुन भूकम्प आउनुभन्दा अगाडि त्यतिखेर लगभग लगभग धेरैले युज कम गरिसकेका थिए, पछि खुल्ला छोडिदिइसकेपछि फेरि पनि अनि फेरि युज गर्न सुरु गरे, लगभग लगभग बजारबाट प्लास्टिक हटिसकेकै अवस्था थियो।
चार्टर एकाउन्टेन्टको तपाईँ विद्यार्थी पनि हुनुहुँदो रहेछ।
हजुर
नेपाली युवाहरूलाई चाहिँ एक किसिमले के भन्न चाहनुहुन्छ एउटा उद्योगीको रूपमा?
हजुर।
नेपालमा अझै सम्भावनाहरू छन्, नेपालमा केही गर्न सकिन्छ अझै पनि
नेपालमा गर्न सकिने नेपालमै हो भन्छु मैले।
हो?
हो, किन भन्नुहुन्छ भने तपाईँ गल्फ कन्ट्रीतिर जानुहोस्, युरोपतिर जानुहोस्, त्यहाँ विकास भइसके, त्यहाँ अब विकास गर्नुपर्ने ठाउँ छैन। नेपालमा त विदेशीले पनि केही गरेको विदेशी लगानी पनि छैन, नेपाल सरकार आफैले गरिसकेको छैन भने यहाँ त गर्नको लागि धेरै कुरा छ।
सिचुएसनलाई दोष नदिइकन सिचुएसनसँग लड्न सिकेर होइन, सिचुएसनसँग प्रोटेक्ट गर्न सिकेर सिचुएसनसँगै मिलेर एउटा केही गर्न सोच, त्यो तरिकाको प्लान र आइडिया आयो भने नेपालमा त धेरै गर्न सकिन्छ। विदेशमा त अब विदेशमा के गर्नु छ र भन्नुहोस् त, तपाईँको दुबई पुरै विकास भइसक्यो, अमेरिका यो पुरै विकास भइसक्यो, अब त्यसमा के गर्नु छ? छैन नि। नेपालमा गर्न चाहने भने नेपालमा अब भएकै केही छैन, गर्ने त नभएको ठाउँमा नै गर्ने हो। यहाँ धेरै अपर्च्युनिटी छ नेपाल।
जतिसुकै भत्किए पनि देश टुटे पनि नेपालकै लागि तपाईँको जवानी, युवा जोस नेपालमै लगानी गर्ने तपाईँको उद्देश्य होइन?
हजुर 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 एकदम एकदम हजुर हो
जस्तो कुनै बेला लगानी गरियो नेपालमा, थैत्तेरी दिक्क लाग्यो, यो भएन त्यो भएन, यो गरेन सरकारले, बेकारमा इन्भेस्ट गरिएछ भन्ने चाहिँ कति बेला लाग्छ तपाईँलाई?
हजुर। जुन बेला बन्द हडताल हुन्छ, जति हामीले अब यतिका स्टाफहरू हायर गरेर राखिसकेका छौँ, उहाँहरूलाई अब बन्द भएर हामीले स्यालेरी दिँदैनौँ भन्ने कुरो भएन होइन। अनि त्यति बेला हाम्रो इन्भेस्टमेन्ट गइरहेको हुन्छ। अनि कुन बेला हुन्छ भने सरकारले प्रोटेक्ट नगरिदिने कि हरेक कुराको बिजनेस त हामीले इन्भेस्टमेन्ट गरेका छौँ होइन। जस्तै अब मलाई चाहिँ एउटा के लाग्छ भने युरोपतिर भएको कुराहरू अब हामीले कुनै ब्याङ्कमा लोनको लागि प्रोसेस गऱ्यौँ, त्यहाँ झन्झट छ होइन। त्यहाँ त हामी केही गर्छौँ, देशमा केही गर्छौँ भने सरकारलाई हामीले बिजनेसबाट तपाईँको भ्याट तिर्छौँ, ट्याक्स तिर्छौँ, आफ्नो आम्दानीको 25% त हामीले नेट प्रोफिटमा ट्याक्सै तिर्छौँ। यति कुरा तिरिसकेपछि सरकारले त्यो वातावरण मिलाइदिनुपर्छ, लगानीको वातावरण मिलाइदिनु पऱ्यो होइन। अनि लगानी गरिसकेपछि जस्तै हामीले सामान बेच्छौँ, देशैभरि मैले सामान बेच्छु, कुनै कस्टमरहरू तपाईँको अलि बैमानी हुन्छन्, उनीहरूले पैसा दिन खोज्दैनन् होइन। त्यस्ता कुरामा सरकारले पनि होइन, सरकारले चाह्यो भने त पैसा उठाइदिन सक्छ नि त हाम्रो पैसा होइन। त्यसको लागि नै हामीले सरकारले किन के को लागि हामीले पैसा तिरेको छौँ त? हाम्रो व्यवसायमा को लागि 25% ट्याक्स तिर्छौँ, भ्याट तिर्छौँ, एक्साइज ड्युटी तिर्छौँ, इम्पोर्ट ड्युटी तिर्छौँ, सबै तिर्छौँ होइन। लगभग कमाएको 50% त सरकारलाई तिर्छौँ। त सरकारले त्यसको रिटर्नमा के दियो त हामीलाई? छैन नि। के एउटा हामीले अरू केही पनि मागेको होइन, गर्छौँ, हाम्रो दिमाग हामी लगाउँछौँ, हाम्रो तपाईँको मेन पावर हामी लगाउँछौँ, मेटेरियल हामी लगाउँछौँ। त्योभन्दा बाहिर पऱ्यो भने होइन, तपाईँको अब कुनै कस्टमरले अलि फटाइ टाइपका हुन्छन्, अब उनीहरूले पैसा नदिँदाखेरि हामी नै गएर मुद्दा लड्ने, तपाईँको पुलिस केस गर्ने, त्यस्ता कुरा हामी त गर्न त भ्याउँदैन, हामी त बिजनेस गर्छौँ नि त। त्यस्ता कुराहरूमा सरकारले पोलिसी ल्याइदियो भने होइन, एउटा लोन अब हामीले बिजनेस त लोनैबाट चल्छ, हामी लोन निकाल्न जाँदाखेरि एउटा सरकार ग्यारेन्टी बसिदिने, हाम्रो एउटा योजना प्लान प्रोजेक्ट हेरेर ग्यारेन्टी बसिदिने खालको एउटा नीति आयो भने हामीलाई सजिलो लाग्छ। त्यो हाम्रो झोलाको कस्ट इफेक्टिभ छ कि जति नै बायोडिग्रेडेबल जे भने पनि कस्टमरलाई चाहिने भनेको कस्टै रहेछ है। किनभने एउटा तरकारी बेच्ने, आलु बेच्नेलाई त्यसलाई बायोडिग्रेडेबल नडिग्रेडेबल भन्ने कुनै उसलाई फरक पर्दैन, उसलाई तरकारी आलु हालेर दिने मात्रैको कुरा हो होइन। तर उसलाई आलु हालेर दिँदाखेरि 1 रुपियाँमा दिने कुरामा 5 रुपियाँमा त उसले हालेर दिन सक्दैन होइन। उसलाई कस्टै इफेक्टिभ गराएर कस्टै थोरै गराइदियो भने उसलाई नियम पनि चाहिँदैन, उसले आफै युज गर्छ। त्यही भएर हामीले त्यो लेभलमा त्यो सबैको पहुँच पुग्ने गरी हामीले अहिले झोला ब्यागहरू ल्याएको छौँ।
पेपरहरू प्रयोग हुन्छ जुन लेखिसकेका होइन, जुन चाहिँ चलाइसकेको, त्यसले चाहिँ डाइरेक्टली त्यो कार्बनले चाहिँ हाम्रोलाई क्यान्सर गर्नको लागि हामीलाई असर पुर्याउँछ भन्ने कुरा मानिस कतिले धेरैले बुझेका छन्, कतिले नबुझेका होलान्, तर पनि बाध्य छन्, बुझ्नेले पनि त्यो प्रयोग गर्न विवश छन्। तपाईँहरूले त्यो थुङ्गे ब्यागहरू जस्तो त फ्रेस कागज प्रयोग गरेर तपाईँले बनाउनु भएको रहेछ।
फ्रेस कागज एकदमै
वास्तवमा त्यो त्यति धेरै हानिकारक छ, मान्छे बाध्यतामा परिरहेको लाग्छ कि तपाईँलाई नबुझेरै त्यो प्रयोग गरिरहेछन्?
नबुझेर हो, कति बाध्य, अब कस्ट बाध्य, अरू त होइन। अब यदि नलेखेको फ्रेस युज गरौँ भने विदेशबाट आज हामी आउनुभन्दा अगाडिसम्म विदेशबाट इम्पोर्ट गर्थे, त्यो कागजलाई महँगो पर्थ्यो, गर्दाखेरि त्यो मान्छेले युज गर्थेनन् कि। अब हामीले त्यो सबै हेरेर हामी अहिले चाहिँ नेपालमै उत्पादन गरेर नेपालकै ह्युमन रिसोर्स नेपालकै युज गरेर, र मेटेरियल नेपालकै युज गरेर अहिले चाहिँ नेपालमै उत्पादन हुन्छ, सस्तो, निकै त्यो निकै सस्तोमा हामीले चाहिँ बजारमा ल्याएको छौँ अहिले फेरि।
समग्रमा तपाईँहरूले जुन किसिमको कार्य गरिरहनु भएको छ, जुन किसिमको प्रडक्ट बजारमा ल्याइरहनु भएको छ, समग्रमा आत्मसन्तुष्टि चाहिँ कतिको छ तपाईँलाई?
हजुर हजुर।
यो
हामीले प्लास्टिकमा पनि नाम लेखेर दिन्छौँ, जुन हाम्रो बायोडिग्रेडेबल, अक्सोडिग्रेडेबल, हाम्रो टेस्टेड प्लास्टिक, टेस्टेड जुन हाम्रो क्यारी ब्याग छ, त्यसमा पनि उहाँहरूको ब्रान्डको नाम लेखेर दिन्छौँ। गर्दाखेरि उहाँहरूको बिजनेसलाई पनि प्रमोट हुन्छ, बिजनेसलाई पनि एउटा सहयोग हुन्छ होइन। उहाँहरूको अनि एउटा सामान पनि बेच्न सक्नु, सजिलै सामान बेच्न सक्नुभयो। गर्दाखेरि रेस्पोन्स पनि राम्रो आएको छ, धेरै सन्तुष्ट छौँ। ए हजुर
जुन किसिमको योगदान देशको लागि तपाईँहरूले पुर्याउने उद्देश्य राखेर एउटा मानव स्वास्थ्यको लागि वातावरण मैत्री जुन प्रडक्टहरू दिइरहनु भएको छ, यसै नै एउटा जवान भएर निरन्तर रूपमा देशको लागि खट्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर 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 हजुर
कुनै दिन राष्ट्रले तपाईँलाई सम्मान गरोस्, कुनै दिन देशका ठुला ठुला नेताहरूले देख्न सकोस् तपाईँको काम। विशेष गरेर युवाहरूलाई नचिनेको अवस्था छ।
हजुर।
विदेशी अथवा अलिकति एडभान्स, अलिकति विकसित मुलुकहरूले युवा शक्ति, युवाभित्र रहेको एउटा ठुलो सम्पत्ति होइन युवा, त्यो चिनेको छ। त्यसरी नै तपाईँलाई पनि चिन्न सकोस्। यो समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you.
हस्, thank you.
Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।